नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। आजको इस्यु अफ the डेमा सडक दुर्घटनाले हुने क्षति हरेक दिन जसो हामी कहाँ सडक दुर्घटना भइरहेको छ र वास्तवमा सडक दुर्घटनाबाट सरकारी तथ्याङ्क अनुसार दैनिक 6 देखि 7 जना व्यक्तिको मृत्यु हुने गरेको छ र कहाली लाग्दो सडक दुर्घटनाप्रति किन सरकार संवेदनशील बन्न सकिरहेको छैन? आजै पनि सिन्धुपाल्चोकमा जुन खालको बस दुर्घटना भएको छ, जुन दुर्घटनाबाट अत्यन्तै गम्भीर क्षति भएको छ, मानवीय क्षति भएको छ र सिन्धुपाल्चोकको लामो साँगु 6 किलोमा बस दुर्घटना भएको छ र अहिलेसम्मको जानकारी अनुसार 14 जना व्यक्तिको मृत्यु भएको छ दुर्घटनाबाट। भनेपछि हरेक दिन जस्तो नेपालको भूभागमा अथवा हाम्रा पहाडी बाटोहरूमा हरेक दिन सडक दुर्घटना भइरहेको छ। सडक दुर्घटना पहाडी मार्गहरूमा मात्र नभएर सहर बजारमा पनि भइरहेको छ। के कारण ट्राफिक व्यवस्थापन राम्रोसँग हुन सकिरहेको छैन र सडकका खाल्टाखुल्टी, सडकको चाहिँ अवस्थादेखि लिएर हाम्रा सवारी साधनहरूको दुरावस्थाका कारणले गर्दा पनि सडक दुर्घटनाहरू हरेक दिन जसो बढिरहेको छ। यो दुःखद समाचार लिएर आज हामी यही विषयमा बहस गर्दैछौँ। हामीसँग सडक सुरक्षा विज्ञ तथा इन्जिनियर लक्ष्मण केसी हुनुहुन्छ। त्यसैगरी हामीसँग सडक सुरक्षामा काम गरिरहनुभएका नासा फाउन्डेसनका संयोजक गोविन्द भट्टराई हुनुहुन्छ। म यहाँहरू दुवैलाई स्वागत गर्दछु।
धन्यवाद।
धन्यवाद।
म यहाँहरूलाई एउटा सामूहिक प्रश्न सोधेँ मैले। आजै पनि, हिजो अस्ति पनि हरेक दिन जस्तो सडक दुर्घटनाको समाचार बन्ने गर्छ, बनिरहेको छ। के कारण यसो हुने गर्छ, किन भइरहेको छ?
हेर्नुहोस्, हामीहरूको सबभन्दा पहिलो कुरा त के हो भने सडकसँग सम्बन्धित जति पनि निकायहरू छन् उहाँहरूले सडक दुर्घटनालाई कसरी हेर्नुभएको छ त्यो महत्त्वपूर्ण कुरा हो। यहाँले हेर्नुभयो भने योभन्दा अगाडि पनि मैले धेरैचोटि तपाईँहरूसँग यही डिस्कसनमा भाग लिएको थिएँ। प्रत्येक दिन हामी कहाँ 6 देखि 8 जना मान्छेले आफ्नो चाहिँ जीवन सडकमा मतलब लुज गरिरहेको छ। त्यो चाहिँ नेपाल सरकारको डेटा हो। तपाईँले डब्लुएचओको डेटा हेर्नुभयो भने धन्य धन्य 12 देखि 15 नेपाल सरकारको डेटाभन्दा डबल डब्लुएचओले इस्टिमेट गरेको छ। त्यसको मुख्य कारण के हो भने ह्युज अन्डर रिपोर्टिङ। नेपाल सरकारले जति पनि डेटा ल्याएको छ त्यसमा अन्डर रिपोर्टिङ धेरै छ। त्यो कारणले खासै यथार्थमा भन्ने हो भने एक दिनमा मान्छे सडक दुर्घटनाबाट मर्नेको सङ्ख्या धन्य धन्य 12 देखि 15 जना छ। र नेपाल किन यस्तो भयो, थुप्रै कुरा छन्। सबभन्दा पहिले त म तपाईँलाई के भन्छु भने नेपाल सरकारले युएन डिकेड अफ एक्सनमा रहेर 2013मा रोड सेफ्टी एक्सन प्लान बनायो। त्यसको मुख्य उद्देश्य बाई 2020, जुन अब एक वर्ष बाँकी छ, बाई 2020 हाम्रो दुर्घटनाको रेट आधा घटाउने भन्ने थियो। यहाँले डाटा हेर्नुभयो भने यो बढेको बढै छ, प्रत्येक दिन बढेको छ, प्रत्येक वर्ष बढिरहेको छ।
झन् हरेक दिन घटिरहेको छ, दुर्घटना बढिरहेको छ,
सडकमा अब भने त्यो त हामीले त अझ मान्छे मर्नेको कुरा मात्रै गऱ्यौँ, सिरियसली इन्जर्ड हुनेको सङ्ख्या अर्कै छ, त्यो एकदमै बढी छ, घाइतेको सङ्ख्या अझै बढी छ र त्यसबाट सोसियो इकोनोमीमा कति प्रभाव परेको छ त्यो हामीले लेखाजोखा नै गरेका छैनौँ।
घाइतेहरूको झन् अवस्था नाजुक छ होइन?
अब यसमा म यहाँलाई के भन्छु भने युनाइटेड नेसनले जुन डिकेड अफ एक्सन बनायो त्यसलाई टेकेर हामीले एउटा एक्सन प्लान त बनायौँ, त्यो एक्सन प्लानलाई कसैले फलो गरेनौँ। यहाँले हेर्नुभयो भने 2013मा नेपाल सरकारले इन्डोर्स गरेको रोड सेफ्टी एक्सन प्लान, त्यसमा क्लियरली लेखेको छ प्रत्येक एजेन्सी, प्रत्येक मन्त्रालय, रोड सेफ्टी भनेको कुनै एउटा एजेन्सीकोले मात्रै गर्न सक्ने इस्यु हुँदै होइन, यो एकदम मल्टिसेक्टोरल हो। प्रत्येक तपाईँ हामीदेखि लिएर प्रत्येक व्यक्तिको घरबाट निस्कने बित्तिकै हामी सडकमा हुन्छौँ, प्रत्येक व्यक्तिको चाहिँ सडकसँग सम्बन्ध रहेको हुन्छ। त्यो कारणले शिक्षा मन्त्रालय पनि यसको मतलब one of the stakeholder हो, सडक हो, भौतिक मन्त्रालय, थुप्रै एजेन्सीहरू छन्। त्यहाँदेखि त्यो एक्सन प्लानमा जसरी क्याटेगोरिकल्ली कुन एजेन्सीको रोल के, कहिले के काम गर्ने, त्यसको बजेट के, त्यो टोटल राखेर त्यो एक्सन प्लान बनाइयो, तर त्यसलाई इम्प्लिमेन्ट गरिएन। त्यो इम्प्लिमेन्ट नगर्दाखेरि पनि हामीहरूलाई कसैलाई पनि केही पनि अप्ठ्यारो परेन। त्यहाँदेखि सबभन्दा पहिलो कारण भनेको हामीसँग रोड सेफ्टीलाई हेर्ने एउटा डेडिकेटेड युनिट भएन। जस्तो उदाहरणलाई अरू विभिन्न देशहरूमा नेसनल लिड एजेन्सी हुन्छ, त्यसलाई हामीले रोड सेफ्टी काउन्सिल भनौँ वा लिड एजेन्सी भनौँ। त्यो एजेन्सीको मुख्य रोल भनेको एनुअल टार्गेट हुन्छ, यो वर्षमा वा भनौँ न कुनै एक वर्षमा कति क्र्यास घटाउने।
तर हामीका जिम्मेवार को त? यातायात व्यवसायीहरू जिम्मेवार हुन् कि अथवा यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू जिम्मेवार हुन् कि अथवा अथवा नेपाल सरकारले काम गर्न सकेन कि, अथवा ट्राफिक व्यवस्थापन हुन सकेन, के कारण त? म यो प्रश्नमा नै आउँछु, अलिकति यता गइहालौँ गोविन्द भट्टराई।
म तपाईँकोबाटै सुरु गर्छु। नेपाल सरकार सडक सुरक्षामा संवेदनशील त भयो, तर यो अत्यन्तै इन्जिनियरिङ र प्राविधिक भौतिक कुरा पनि हो, आर्थिक कुरा पनि हो। यहाँ संवेदनशील भएर, चिन्तित भएर, गम्भीर भएर, लागि परेर, प्रयत्न गरेर, महसुस गरेर, चिन्ता जाहेर गरेर हुनेवाला केही पनि छैन। विगत 10 वर्षमा त्यही त्यही काम मात्रै भयो। त्यो चाहिँ कथा कविता साहित्यमा मात्रै लागू हुने कुरामा नेपाल सरकार लाग्यो, गम्भीर भयो। अब आज बस पल्ट्यो, भोलिसम्म हामीले निकै प्रतिक्रियाहरू हामी सरकारी मान्छेको पाउँछौँ, तर गतिविधि केही पाउँदैनौँ। नेपाल सरकार चाहिँ सडक सुरक्षाप्रति क्रियात्मक भन्दा पनि प्रतिक्रियात्मक भयो। उसँग प्रोएक्टिभ खालको एउटा अवधारणा, प्रोएक्टिभ कार्यक्रमहरू भएन। एउटा कुरा लक्ष्मण सरले भनेको कुरामा जाँदाखेरि रोड सेफ्टीको मूलत तीनवटा पूर्वाधारहरू हुन्छ, आधारहरू भनिन्छ विश्वव्यापी रूपमा। एउटा इन्जिनियरिङ, अर्को इन्फोर्समेन्ट, अर्को एजुकेसन। अधिकांश हाम्रो एजुकेसन अत्यन्तै भयो। म जिन्दगीमा एकचोटि मात्रै मन्त्रालयको छलफलमा बसेको छु। दिनभरि छलफल गरेपछि मेरो मन्त्री सचिवले के भन्नुहुन्छ भने जनचेतना फैलाउने भन्नुहुन्छ। इन्फोर्समेन्ट गर्ने कुरा, इन्जिनियरिङ गर्ने कुरा महत्त्वपूर्ण हो। पहिलो भनेको इन्जिनियरिङ, दोस्रो भनेको इन्फोर्समेन्ट, तेस्रो भनेको चाहिँ एजुकेसन हो। र पहिलो दुईवटा कुरा हाम्रो अत्यन्तै कमजोरी रह्यो, इन्जिनियरिङ र इन्फोर्समेन्टको कुरा, त्यो कुरा। तेस्रो कुरा चाहिँ हामी जहिले पनि सडक सुरक्षा भनेर चाहिँ हामी केलाई भन्यौँ भने ट्राफिकको लागि मात्रै कुरा गऱ्यौँ। नेपालको सडक सुरक्षा अथवा संसारमा ट्राफिकको रोल अत्यन्तै कम छ। सडक दुर्घटना न्यूनीकरण गर्ने 5वटा आधारहरू भनिन्छ, पिलरहरू भनिन्छ, संयुक्त राष्ट्रसङ्घले भनेको छ। एउटा रोड सेफ्टी म्यानेजमेन्टमा लक्ष्मण सरले मेन्सन गर्नुभयो, हामीले व्यवस्थापकीय कार्य हामी केही पनि गरेनौँ। गम्भीर हुने, चिन्ता जाहेर गर्ने, प्रयत्न गर्ने, फलोअप गर्ने, यो कुराको केही अर्थ छैन। यो व्यवस्थापकीय काम हो, यो इन्जिनियरिङ काम हो। पहिलो भनेको रोड सेफ्टी म्यानेजमेन्ट, त्यसमा हामी अहिले झन्डै झन्डै जेरोमा छौँ। होइन, काम सबैले गरेको छ, हामी चिन्तित छौँ, तर हामी म्यानेजमेन्ट हाम्रो झन्डै जेरो छ। अर्को भनेको चाहिँ सेफर रोड एन्ड मोबिलिटीमा हाम्रो काम त्यस्तै त्यस्तै कमजोरी छ। अर्को भनेको चाहिँ सेफर भेहिकलमा हाम्रो अवस्था त्यस्तै छ। हाम्रो सार्वजनिक बसको ब्रेकभन्दा ब्याग जम्मै लाग्छ, हर्नभन्दा ब्याग जम्मै बज्छ भन्छु मैले। चेक गर्ने निकाय चाहिँ यातायात व्यवस्था कार्यालयको हालत अत्यन्तै कर्मचारीहरू छैन र यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था विभाग चाहिँ हाम्रो रेगुलर प्रशासनिक कार्यालय मात्रै हो, त्यो कुनै इन्जिनियरिङ, कुनै इनोभेसन, कुनै इन्भेस्टिगेसन गर्ने निकाय पनि होइन। र नेपाल ट्राफिकसँग चाहिँ उसँग दुर्घटनाको डाटा राख्ने काम त गरिरहेछ, तर त्यहाँ मेजर खालको क्र्यासहरूलाई अध्ययन अनुसन्धान गर्ने पोलिसी र प्लानिङमा लैजाने चाहिँ जनशक्ति नेपाल ट्राफिकसँग छैन। मैले तेस्रो कुरा गरेँ।
तर के भने हामीले एउटा भनौँ न जिम्मेवार को त हामी यहाँले भन्नु पनि, हामी आज बस दुर्घटना हुन्छ, हामी त्यो एउटा चिन्ता जाहेर गर्छौँ, विज्ञप्ति निकाल्छौँ, मिडियामा आउँछ होइन, भोलि त्यो विषयमा केही कुरा हुँदैन। भनेपछि हरेक दिन जस्तो 8-10 जना व्यक्तिहरू सडक दुर्घटनाको कारण चाहिँ अकालमा ज्यान गुमाउनु परेको अवस्था छ होइन।
मैले एउटा जोडेँ, मैले तेस्रो कुरा गरेँ। चौथोमा यो सेफ रोड चाहिँ एउटा बिहेभियरको कुरा, जसमा हामी मिडिया, हामी सबै, हामी क्याम्पेनरहरू, मिडियाहरू सबै हामी चौथो पिलरमा पर्छौँ। पोस्ट क्र्यास रेस्पोन्स कुरा चाहिँ पिलर नम्बर 5। यसो हुँदा 5वटा कुरा मिलेपछि, आधार मिलेपछि मात्रै सडक सुरक्षा हुन्छ। नेपालमा 5वटा काम गर्ने निकायहरू 5तिर फर्केको छन्, जुन अहिले लक्ष्मण सरले भन्नुभयो कि एउटा रोड सेफ्टी काउन्सिल या कुनै निकाय भयो भने यसले काम गर्थ्यो। हामीले किन बनाएनौँ भने हामी चिन्तित मात्रै भयौँ, हामीले काम गरेनौँ। अब जिम्मेवार निकाय को भन्दा जिम्मेवार निकाय भनेको चाहिँ सरकारी निकाय हो, हामीले सरकारलाई भन्नुपर्छ। सरकार प्रतिक्रियात्मक भयो, मैले त्यति मात्रै कुरा जोडेँ। अर्को कुरा 2009मा जुन बेला नेपाल संयुक्त राष्ट्रसङ्घले रोड सेफ्टी टिकट पास गर्दा हाम्रो 1440 जनाको मृत्यु अकालमा भएको थियो। अहिले हाम्रो 2800 नागिसक्यो, जुन आधा घटाउने भनेर भनिएको छ नेपाल सरकारले।
एक वर्षमा 2800
अहिले एक वर्षमा 2800 प्लस भइसक्यो। विदेशबाट आउने प्रत्येक 7 जनाको अकाल लासमा, मृत्युको लासमा 4 जना रोड क्र्यासबाट परेको विदेशबाट आउने लास हामी पाउँछौँ। त्यो दुःखद अवस्था छ। तर अहिले तपाईँ मन्त्रालयको सचिवलाई, सहसचिवलाई, यातायातको कोही मान्छेहरूलाई अथवा मन्त्रीलाई गएर भेट्नुभयो भने उहाँले सडक सुरक्षा बारेमा 1 घन्टाको तपाईँलाई भाषण दिनुहुन्छ। तर गर्नुपर्ने काम चाहिँ रोड सेफ्टी काउन्सिलले हामीले बनाएनौँ र 4वटा निकायहरू छन् त्यहाँ काम गर्ने, गृह मन्त्रालय, नेपाल ट्राफिक, नेपाल प्रहरी, अर्को चाहिँ हाम्रो यातायात भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लाइन एजेन्सी, अर्को डोलीडार सङ्घीय मामला मन्त्रालय र अर्को स्वास्थ्य मन्त्रालय, अर्को शिक्षा पनि पर्छ। यो 4वटा मन्त्रालयको सचिवहरू रोड सेफ्टी काउन्सिललाई बसे सुन्न हामीले कहिले सुनेका छौँ? 4वटा मन्त्री प्रधानमन्त्रीसँग बसेर डिस्कस गर्नुभयो यसको लागि कहिले सुनेका छौँ? तर 4वटा मन्त्री आज अत्यन्तै चिन्तित हुनुहुन्छ, 4वटा सचिव लागिरहनु भएको छ, 4वटा सचिव गम्भीर हुनुहुन्छ। अहिलेको हाम्रो अवस्था यो छ।
बस दुर्घटना भएपछि हामी गम्भीर हुन्छौँ होइन।
हो, प्रतिक्रिया व्यक्त गरेर गम्भीर हुने, त्यसले केही पनि अर्थ राख्दैन। मेरो कुरा तपाईँलाई यही सेयर गरेँ।
यो हरेक दिन समाचारको विषय बन्ने गरेको छ बस दुर्घटना अथवा सवारी दुर्घटना, जसका कारणले गर्दा होइन एउटा निर्दोष सर्वसाधारण यात्रु नेपाली नागरिकहरूले ज्यान गुमाउनु परेको छ। यो दुःखद समाचार हो। यो पहाडमा, मधेसमा, हिमालमा सबैतिर यो खालको दुर्घटना छ अथवा सहर बजारमादेखि ग्रामीण क्षेत्रमा हाम्रा सडकका अवस्था, हाम्रा गाडीहरूको अवस्था त्यस्तै छ। हामीले यो विषयमा एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ रिपोर्ट सामग्री।
प्रधानमन्त्रीको निर्देशन अनुसार काठमाडौँको विभिन्न स्थानमा अहिले खाल्डोखुल्डी पुर्ने काम भइरहेको छ, तर त्यहाँ पुरिएको खाल्डोखुल्डी पिच गरेको परिपाटीलाई त्यहाँ गुणस्तरीय नभएको भन्दै आम स्थानीयहरूले प्रश्न उठाएका छन्।
2-3 दिनभित्रमा पिच हुन्छ अनि हेऱ्यो 10-12 दिन पनि टिक्दैन। आज हिँड्यो चिल्लो देखिन्छ, भोलि पर्सि आयो फेरि उस्तै भइहाल्छ। निरन्तर दिनदिनै पिच गरिरहनु पर्नेछ। विकासको गति तीव्र तरिकाले हुन सकेको छैन। एउटै रोड बनाउनको लागि कति समय लाग्छ, धेरै यात्रीले दुःख पाइराखेको छ। पानी पर्दाखेरि पनि हामी यहाँनिर अब कति एक्सिडेन्ट पर्ने, यो खाल्टाखुल्टीमा कति बच्चाहरू परेर चाहिँ धेरै यहाँनिर जोखिमपूर्ण यात्रा गरिराखेको छ। कति त अपाङ्गहरू छन्, एकदमै कठिन जिन्दगी लिएर चाहिँ यहाँ पार गर्नुपर्ने हुन्छ भने हामी चाहिँ यो बाटो दिनौँ यस्तो भएकोले अब चाहिँ वाक्क दिक्क भइसक्यो, यो कहिले पनि विकास नहुने रहेछ।
सरकारले दैनिक एक कदम अघि बढिरहेको दाबी गर्दै आएको छ, तर सरकारले भनेको जस्तो दैनिक एक कदम अगाडि बढेको आम जनताले महसुस गरेको भने पटक्कै छैन, जसको ज्वलन्त उदाहरण हो सडक विकास निर्माण क्षेत्र। काठमाडौँको विभिन्न स्थानमा यति बेला सडक कालोपत्रे गर्ने र खाल्डोखुल्डी पुर्ने काम चलिरहेको छ। त्यस्तै मध्येको एक बुढानीलकण्ठ सडक खण्ड अन्तर्गतको हात्तीगौडा चोकमा पनि सडक कालोपत्रे गर्ने काम चलिरहेको छ। करिब 3 दिन अघि मात्रै सडक पिच गरिएको थियो यही ठाउँमा, तर 3 दिनपछि हेर्दा त्यहाँको पिच गरेको सडक गिट्टी बालुवामा परिणत भइसकेको छ।
यसमा केही पनि गरेको छैन यिनीहरूले, खालि यो एउटा अलकट्टा हालेर झारा टार्ने काम मात्रै भइरहेछ। अस्तिको दिन मात्रै यो पिच गरेको थियो, आज ऊ त्यस्तो भइरहेछ। नर्मली तपाईँको अब आज पनि त्यहाँ अब यो आज गरेको यो यहाँदेखि उताको साइड हो, तर दुई तिनचोटि यहाँ अब ठेकेदारहरू आएर हेरिरहेछन्, तर मैले नि अघि यहाँ इन्फर्म गरेको के हो अस्तिको दिनदेखि यस्तो भइरहेछ के हो भनेर जानकारी गराएको, तर त्यहाँ उनीहरूले वास्तै गरेको छैन, यो यत्तिकै हो भनेर त्यत्तिकै छोडिदिएर गइरहेको।
यहाँ त एक लाइन पनि हुँदैन सर, पिच गर्ने कालो देखाउने मात्रै हो कि, देखाउने मात्रै भयो। हेर्नु हिजो अस्तिको दिन गरे खाल्टाखुल्टी हेर्नु त यहाँ के काम भएर यो आँखा छारो हाल्ने काम मात्रै हो सर।
यो ठिक छ। अब हामीले त यसलाई त अब पानीको ऊ नभएसम्म चाहिँ तपाईँको टिक्नु नै पर्छ होइन। पानी भयो भने सडकलाई पानीले त बिगारिहाल्छ चाँडै नै, त्यही हो।
कति समय अवधि
यो टिक्छ सर, एक वर्षसम्म टिक्नुपर्छ यो।
खाल्डाखुल्डी 4 महिनाभित्र सबै पुरी सक भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिनुभएको करिब 1 महिना बित्न लाग्यो। 1 महिनाको बिचमा पुरिएका खाल्डोखुल्डीको समेत उप्किन थालिसक्यो। अब फेरि 4-5 महिनापछि प्रधानमन्त्रीले सबै खाल्डोखुल्डी पुरा भनेर मन्त्री तथा कर्मचारीहरूलाई निर्देशन दिनुपर्ने हो। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा पवन तामाङ, हात्तीगौडा, काठमाडौँ।
हामीले भर्खरै प्रस्तुत गऱ्यौँ चाबिल बौद्ध जोरपाटी साँगु सुन्दरी जलसम्म जाने सडकको यो अवस्था। वर्षौँ भइसक्यो यस्ता सडक राजधानीमा धेरै छन् र हरेक सडकको समस्या यस्तै छ। त्यसैगरी काठमाडौँ बाहिर पनि यही अवस्था छ। भनेपछि यसरी सडक असुरक्षित हुनु र यातायात व्यवसायीहरूले लापरवाही तरिकाले गाडी सञ्चालन गर्नु र हामी सर्वसाधारण यात्रुले कुनै पत्तो नपाउनु र अकालमा ज्यान जानु परेको एउटा बाध्यता र व्यवस्था पनि छ। यो प्रसङ्ग पनि हामीले भर्खर पनि यहाँलाई देखायौँ, एउटा सडकको नमुना उदाहरण मात्रै देखायौँ भर्खरै। यस्तो अवस्था धेरै ठाउँमा छ। लक्ष्मण सर,
एकदम छ। यहाँलाई म दुईवटा यो कुरामा मेरो आफ्नो चाहिँ यहाँलाई दुईवटा एकदम हेरेँ, त्यो एकदम सत्यता पनि छ त्यसमा, त्यो हो पनि यही हो।
हेर्नु पनि भर्खर पनि हामीले देखायो रिपोर्ट।
त्यो मात्रै सडक होइन, देशभरिको सडक यस्तै छ। अझ यो त तपाईँले काठमाडौँको सडक देखाउनु भयो, तपाईँ सुदूरपश्चिमतिर मध्यपश्चिमतिर जानुहोस्, यति चाहिँ डिप भर्टिकल ड्रप 300 गाडी खस्ने बित्तिकै 500-600 मिटर चाहिँ तल खस्छ, मतलब सबै क्र्यास, सबै मान्छेहरू मर्ने सम्भावना बढी हुन्छ। त्यहाँदेखि म यहाँलाई के भन्छु भने राजमार्ग पनि त्यही अवस्था छ, सबै इस्ट वेस्ट हाइवे हेर्नुहोस्, अरू राजमार्ग हेर्नुहोस्, सबैको अवस्था त्यस्तै छ।
राजमार्गको अवस्था त्यस्तै छ, खाल्टा खुल्टी वर्षौँ भइसक्यो होइन।
त्यो मात्र होइन, बाटोमै मान्छेहरू त्यहीँ हिँड्ने, त्यहीँ चाहिँ आफ्नो व्यक्तिगत जिन्दगी डे टु डे एक्टिभिटीहरू रोडमै गर्ने, त्यो सबै कुराहरू छ। कहाँबाट बाटो क्रस गर्ने, कहाँ के गर्ने अत्तो पत्तो छैन। हाइवेमै तपाईँको सबै प्रकारको चाहिँ गाई भैँसीदेखि लिएर सबै प्रकारका मान्छेहरू हाइवेमै आउने चलन छ। त्यहाँदेखि यहाँको उसलाई चाहिँ म दुईवटा तवरले भन्छु, यो को जिम्मेवारी भने हजुर
एउटा डरलाग्दो कुरा म तपाईँलाई सोधेँ, एउटा हाम्रो घर परिवारमा एउटा सामान्य चिन्ता भनौँ न, घरबाट अफिस जाँदा अथवा भनौँ न अथवा काठमाडौँबाट घर फर्किँदा अथवा काठमाडौँ आउँदै गर्दा अथवा तीर्थ जाँदै गरेका यात्रुहरू कति बेला के हुन्छ भन्न सकिँदैन, होइन?
हो, एकदम हो, यो एकदम हो। अब यहाँलाई चाहिँ को, अघि यहाँले जुन क्वेसन सोध्नु भएको थियो यसको जिम्मेवारी को भनेर, यहाँलाई म दुईवटा तवरले म यहाँलाई भन्छु। एउटा तवर के हो भने हामी अहिले फेडरल स्ट्रक्चरमा गएका छौँ, हामीसँग 3 टायरको गभर्मेन्ट छ, नेसनल, फेडरल के अरे प्रोभिन्सियल र लोकल लेभल। एउटा केही संरचनाहरू हामीले नयाँ बनाउनु पर्नेछ, कुन सडक कसको, कुन सडक चाहिँ स्थानीय हो, कुन सडक केन्द्रको हो, त्यसलाई हामीले पार्टिकुलर नै प्रोभिन्स र लोकल लेभलमा रोड सेफ्टी युनिटहरू बनाएर अगाडि बढाउनु पर्ने एउटा छ। त्यो सँगसँगै हामी कहाँ अहिले भइरहेकै इन्स्टिट्युसनहरू, भइरहेकै कानुन प्रशस्तै छ। यहाँलाई नै सोध्नु न, सडक कसको, सडक त सडक विभागको हो, सडक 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 विभागको होला। त्यो सडक कस्तो हुनुपर्ने, कुन स्ट्यान्डर्डमा बनाउने, खाल्टाखुल्टी राख्नु हुने नहुने, साइनहरू राख्नु पर्ने नपर्ने, यो सबै कुराहरू सडक विभागको चाहिँ अहिले भइरहेको स्ट्यान्डर्डमा छ। त्यो कारणले गर्दा त्यस्तै गरेर चाहिँ भेहिकलको कन्डिसन कस्तो हुनुपर्ने भन्ने कुराहरू हामीसँग भइरहेको भेहिकल ट्रान्सपोर्ट म्यानेजमेन्ट एक्टमा क्लियरली उल्लेख छ। त्यो कारण हामीसँग भइरहेकै लिगल ब्याकअपमा अगाडि बढ्ने हो भने पनि यसको जिम्मेवारी को भन्ने कुरो क्लियरली हुन्छ। त्यहाँदेखि म यहाँलाई के रिक्वेस्ट गर्छु भने यदि हामीहरूले प्रत्येक सडकको रोड सेफ्टी अडिट गर्ने, कुनै दुर्घटना भइसकेपछि पनि त्यसको इन्भेस्टिगेसन गर्ने र त्यसको मेन कारण के हो भनेर पत्ता लगाउने हो भने स्पष्ट देखिन्छ कि त्यसको लागि जिम्मेवार निकाय को हो, किन दुर्घटना भयो।
उहाँलाई सोधेँ मैले,
अब उहाँले भनेकै कुरामा म थप्छु मात्रै, त्यसमा सहमत हुँदै
जस्तो यहाँले मन्त्रालयमा, विभागमा होइन, हामी कहाँ सडक विभागको आफ्नै काम गर्ने शैली छ, मन्त्रालयको आफ्नै पारा छ, अथवा सरकारी इन्जिनियरको आफ्नै हिसाब किताब होला, अथवा निर्माण कम्पनीको आफ्नै हिसाब किताबहरू छन्।
एकदम मैले उहाँकै कुरा जोडेँ।
भनेपछि आखिरी मैले एउटा यहाँहरू जस्तो अभियन्ताले भन्नुपर्दाखेरि जिम्मेवार कसको त? हामी सडक दुर्घटना हुन्छ, समाचार आउँछ होइन, आखिर यसको जिम्मेवारी कसले लिने?
अब लक्ष्मणजीले पहिले त्यहाँ भनिसक्नु भएको छ, हामीले सबै कुरा योभन्दा अगाडिको ऐन नियमावली कानुनमा जोडेका छौँ। जो जो मान्छेले जे जे काम गर्ने भने हो त्यो तिनीहरूको जिम्मेवारी हो। यति भनेपछि कुरा क्लियर हुन्छ। अर्को कुरा रोड सेफ्टी काउन्सिल किन बनेन भन्दा अब रोड सेफ्टी काउन्सिल बन्यो भने यो जिम्मेवार पुरा नगर्ने सरकारी हाकिमहरू, आधा हाकिमहरू जेलमा पुग्छन्। यो म तपाईँको लाइभ टेलिभिजनमा सो हो, मैले भनेको छु, आधा यो सम्बन्धित निकायको हाकिमहरू जेलमा पुग्छन्। तसर्थ उनीहरूले विगत 10 वर्षदेखि नेपालमा रोड सेफ्टी काउन्सिल बन्न नदिएर अल्झाएर लड्काएर गरिरहेछन् र अहिले एउटा नक्कली रोड सेफ्टी काउन्सिल तदर्थ समिति भनेर दातृ निकायमा, युएनमा, वर्ल्ड ब्याङ्कमा, एडिबीमा र इभन राष्ट्र प्रमुखहरूसँग पनि चाहिँ एउटा प्रधानमन्त्रीसम्म पनि, मन्त्रीसम्मलाई पनि झुकै यताउति ढाँटुट गरेर रोड सेफ्टी काउन्सिल तदर्थ समिति भनेर चाहिँ केही वर्षदेखि केही सरकारी हाकिमहरूले इन्जोय गरिरहेको बेला छ। अर्को रोड सेफ्टी चाहिँ रोड सेफ्टीको एजेन्डा चाहिँ पहुँचदार सरकारी हाकिमहरूको एउटा पार्ट टाइम बिजनेस हो नेपालमा। जबकि यो एउटा रोड सेफ्टीलाई एउटा व्यवस्थापनमा आयो भने, रोड सेफ्टी अडिट भयो भने, रोड सेफ्टी काउन्सिलले मान्छेलाई कसको गल्ती कमजोरी पत्ता लगायो भने, सुझाव दियो भने, सुधार भयो भने त पार्ट टाइम जब त खाने खेल्ने मेलो त बन्द हुन्छ, एउटा कुरा। अर्को कुरा, अस्ति बागलुङमा 16 जना मान्छे गत हप्ता बिते, आज पनि 14 जना मान्छे उहाँहरू बित्नुभयो। अब छानबिन आयोग हतपति बन्दैन। 2040 सालभन्दा पहिला गाडी एक्सिडेन्ट हुँदा छानबिन आयोग बन्थ्यो, अब अहिले बन्दैन। ल बन्यो भने छानबिन आयोग भोलिसम्म कस्तो बन्छ होला भने यातायात व्यवस्था विभागको मान्छे, सडक विभागको मान्छे, प्रहरीको मान्छे, ठेकदारको मान्छे बसेर अनि छानबिन समिति बन्छ, त्यसले कस्तो रिपोर्ट ल्याउँछ होला भनेपछि त्यो रोड सेफ्टी काउन्सिल बन्यो भने ती सबै मान्छे जो जो त्यसका एक्टर हुन् ती मान्छे जेलमा जान्छन्। त्यसले गर्दा उनीहरूले रोड सेफ्टी काउन्सिल बन्ने, जवाफदेही बन्ने, पारदर्शी बन्ने काममा उनीहरूले लागेनन्, एउटा कुरा। अर्को कुरा, म नेपाल
भनेपछि यहाँले भन्नुभयो नि, यदि सडक सुरक्षाको कारण राम्रोसँग छानबिन गर्ने हो भने सरकारी हाकिमहरू जेल जान्छन्।
यी आधा मान्छे जो अहिले सडकको बारेमा, रोड सेफ्टीको बारेमा ठेक्काको कुरा गर्दछन्, तर्क वितर्क गर्छन्, रिपोर्ट गर्छन्,
यसमा भनेको यातायात व्यवस्था विभाग, सडक विभाग अथवा मन्त्रालय होइन, नेपाल प्रहरी, डोलीडार, स्थानीय निकाय, निर्माण व्यवसायी, स्थानीय तहहरू होला होइन।
नेपाल प्रहरीको निकाय होला, डोलीडार होला, स्थानीय निकायको सडक बनाउने होला, निर्माण व्यवसायीहरू होलान्, यी जो जो छन् हो स्थानीय तह होलान्, यी मान्छेहरू जेल जानुपर्ने अवस्था छ। यसलाई उनीहरू रोक्न चाहन्छन्, एउटा कुरा।
सडकका कर्मचारीको लापरवाही के त?
अहिले यस्तो छ, कहिलेकाहीँ संरचना ध्वस्तै भइसकेपछि एकजना हाकिम राम्रो हुँदा हुँदा पनि सुधार गर्न नसक्ने अवस्था हुँदो रहेछ। त्यसले गर्दा हामी संरचना बनाउन जानु पर्यो। त्यसको लागि रोड सेफ्टी काउन्सिल एउटा विकल्प हो, जहाँ जहाँ सकिन्छ केन्द्रमा प्रदेशमा एउटा अधिकार सम्पन्न रोड सेफ्टी काउन्सिल बनाउँ। अर्को सडकको राष्ट्रिय गुणस्तर चिन्ह बनाउँ। अहिले उहाँले चाहिँ रोड सेफ्टी अडिटको कुरा गर्नुभयो। अर्को कुरा म एउटा जोड्छु, आज हामी नेपाल भ्रमण वर्ष 2020 को सङ्घारमा छौँ। म नेपाल भ्रमण वर्ष 2020 को सचिवालयको सदस्य पनि हो। किन मेरो यातायात मन्त्रालयको हाकिमहरू नेपाल भ्रमण वर्षलाई असफल बनाउन चाहन्छन्, नेपाल खत्तम देश हो भन्न चाहन्छन्, दुई तिहाई बनाउन चाहन्छन्, दुई तिहाईको सरकार असफल हो, जुन सरकार आए पनि यस्तो बनाउन चाहन्छन्, उनीहरू प्री प्लानिङ गरेर षड्यन्त्र गरिरहेको छन्। त्यसमा हाम्रो सुन्दरीजल साँखु टुरिस्टिक एरियाको हालत के छ? आज मुडेको कुरा गरौँ हामीले, हाम्रो जिरी चरीकोट एउटा टुरिस्टिक, दोलाखा भीमेश्वर टुरिस्टिक एरिया हो, 4-5 वर्षदेखि बाटोको अवस्था के छ?
आज हाम्रो चाहिँ ककनी जाने हाम्रो एउटा टुरिस्टिक एरिया हो। आज त्रिशुली पासाङलामु खण्डको धुन्चे पासाङलामु खण्डको बाटो अवस्था के छ? आज भैरवादेखि लुम्बिनी खण्डको आजको बाटो के छ? आज चाहिँ भिङ्ग्रीदेखि स्वर्गद्वारीको बाटो के छ? आज हामी धनगढी खप्तडको बाटो के छ? नेपालको मेजर टुरिज्मको जुन डेस्टिनेसन छ त्यसलाई ध्वस्त बनाइएको छ, त्यसलाई खत्तम बनाएको छ र जसरी होस् चाहिँ नेपाल भ्रमण वर्ष 2020मा एउटा नकारात्मक प्रभाव लिएर जाने, त्यसलाई कुनै न कुनै हिसाबले असफल बनाउन लाग्ने र त्यसमा चाहिँ त्यसमै चलखेल गरेर फेरि एउटा नयाँ व्यवसाय सुरु गर्नेमा मेरो मन्त्रालयको हाकिमहरू किन लागिरहेछन्? यो चाहिँ म एउटा टुरिज्म पर्सपेक्टिभबाट यो कुरा तपाईँको बिचमा म एउटा आशंका पनि व्यक्त गर्ने अवस्था सिर्जना भएको छ।
भनेपछि यहाँले भन्नुभयो सडक दुर्घटनाले भ्रमण वर्ष 2020लाई धक्का लाग्दैछ।
धक्का लाग्छ। म एउटा मात्रै भन्छु, 10 danger road of the world भनेर बिबिसीको एउटा विश्वव्यापी भिडियो छ। त्यसमा नेपालको सडकहरूमा मजासँग बिबिसीले आधा घन्टाको भिडियो देखाउँछ। भारतका ठुला दैनिक पत्रिकाहरूले नेपालको सडक ध्वस्त छ र भारतीय पर्यटकहरू असुरक्षित भनेर देखाउँछ। यो चाहिँ प्री प्लानिङ गरेर हाम्रो नेपालमा अहिले अत्यन्तै टुरिस्टिक सडकहरूको अवस्था चाहिँ ध्वस्त छ। त्यसमा नयाँ यातायात मन्त्रीज्यू आउनु भएको छ, आफ्नो मातहतको कर्मचारीहरूलाई ठिक पार्ने काममा, उनीहरूलाई एक्सन लिने काममा चाहिँ पर्यटन मन्त्रालयसँग सहकार्य गरेर, प्रधानमन्त्री कार्यालयसँग सहकार्य गरेर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
गोविन्द भट्टराईले गम्भीर कुरा उठाउनुभयो, यहाँले यही विषयमा काम पनि गरिरहनु भएको छ। के त्यही अवस्था हो त कि हाम्रा सरकारी कर्मचारीहरू अथवा सरकारी निकायहरू जो सडकसँग सम्बन्धित छन् उनीहरू चाहिँ गैर जिम्मेवार बन्दैछन्, बनिरहेका छन्, आधा कर्मचारी जेल जाने अवस्था छ भनेर भन्नुभयो उहाँले।
अब यो त कानुनी कुरा पनि हो हेर्नुहोस्, किनभने जेल जाने र नजाने कुरा चाहिँ दोस्रो फेजको भयो। तर म यहाँलाई के म चाहिँ के यहाँलाई के भन्न चाहन्छु भन्नु होला भनेदेखि हामीसँग 1 लाख प्लस किलोमिटर चाहिँ सडकहरू छन्।
मतलब त्यो खालको अवस्था छ भन्नुभयो, लापरवाहीको हद नाग्यो भन्न खोज्नु भएको होला।
धेरै जसो सडकहरू चाहिँ डोजरले बनाएको छ, नन इन्जिनियरिङ भनौँ न, जुन चाहिँ नेपाल सरकारको सडक विभागको उसमा छँदा पनि छैन। र महत्त्वपूर्ण कुरा के हो भन्नाले नै हामीसँग अहिले भइरहेको एक्जिस्टिङ लिगल प्रोभिजनहरूलाई पनि प्रयोग नगरिकन, रोड सेफ्टी अडिट पनि नगरिकन, मिनिमम कम्प्लायन्सहरू पनि पुरा नगरिकन सडकहरू बनाइएको छ। र सँगसँगै त्यो कुन सडकमा कुन गाडीलाई पर्मिट दिने भन्ने कुराको त्यो हामीसँग क्लियर लिगल प्रोभिजन छ, त्यो पनि नगरिकन कहिलेकाहीँ चाहिँ तपाईँ दुर्घटना हेर्नुभयो भने त्यहाँ रुट पर्मिट नै नपाएको गाडीहरू पनि दुर्घटना भइरहेको हुन्छ। त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ
भनेपछि यसमा यातायात व्यवसायको कार्टेलिङहरू पनि धेरै मात्रामा चाहिँ जिम्मेवार छ होइन?
सबै छ यसमा। तपाईँले सडक विभागलाई वा भनौँ न जसले सडक बनायो उसलाई पनि दोष दिन सक्नुहुन्छ, जसले रुट पर्मिट दियो गलत ठाउँमा दिएको रहेछ भने उहाँलाई पनि भन्न सक्नुहुन्छ। र भेहिकलको कन्डिसन टेस्ट गर्ने हामीसँग भेहिकल फिटनेस टेस्ट सेन्टरहरू कमी भएको कारणले त्यो पनि छ। त्यस्तै गरेर लाइसेन्सिङको प्रोसेस, लाइसेन्सिङ हाम्रा सही ढङ्गले पाए कि पाएन, त्यहाँ थुप्रै कुराहरू छन्। यो एउटा चाहिँ मल्टिडाइमेन्सनल हो, त्यस कारण एउटा एजेन्सीलाई मात्रै दोष नदिएर हामीहरूले सबै समग्र रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले धेरै गम्भीर प्रश्नहरू अथवा गम्भीर विषयहरू उठाउनु भएको छ। अन्त्यमा छोटकरी एकदमै हामीसँग थोरै समय छ।
अब नेपालमा सडक सुरक्षा कायम गर्ने हो र भने सडक दुर्घटनाले हाम्रो र चाहिँ जिडिपीमा 6 देखि 8% रूप हामीलाई असर पारिरहेको छ। हामी किन गरिब भयौँ भनेर हजार वर्ष छलफल गर्नुभन्दा अगाडि सुरक्षित सडक र यातायातको व्यवस्था गरौँ, हामी अलि छिटै सम्पन्न हुनेतिर जान्छौँ, समृद्ध नेपालको लागि आधार बन्छ। अर्को नेपालको ड्राइभिङ स्कुललाई सुरक्षित र व्यवस्थित पारौँ, लाइसेन्सिङ प्रक्रियालाई अलिकति व्यवस्थित पारौँ, भेहिकल टेस्टिङ सेन्टरलाई राम्रो बनाउँ, सडकको राष्ट्रिय गुणस्तर चिन्ह अथवा रोड सेफ्टी अडिट कायम गरौँ। त्यो सबैको लागि चाहिँ रोड सेफ्टी काउन्सिल गठन गऱ्यौँ भने हामी एउटा सही गन्तव्यतिर पुग्छौँ, नत्र भने संवेदनशील चिन्तामै पुग्छौँ र फेरि हामी मरिरहने मारिरहने क्रम चाहिँ जारी रहनेछ। यसले अन्ततोगत नेपालको पर्यटन उद्योगलाई समेत ध्वस्त बनाउनेछ।
धन्यवाद तपाईँहरूको विचार र यहाँहरूको जुन अनुभवको लागि।
हुन्छ, हस्, धन्यवाद।
दर्शकवृन्द, हस्,
धन्यवाद हाम्रो कुरा राख्ने मौका दिनुभएकोमा।
सर्वसाधारण नागरिकहरू अकालमा चाहिँ सडक दुर्घटनामा पर्नु परेको छ भन्ने कुरा आएको छ र सडक बोर्ड अथवा सडक सुरक्षा जस्ता कुराहरू उठिरहेको छ र नागरिकको यो सडक सुरक्षाप्रति राज्य जिम्मेवार हुन सकेन र सरकारवाला निकाय, सरकारी निकायहरू योप्रति व्यवस्था गरे भन्ने कुरा उठिरहेको छ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो इन्जिनियर, त्यसै गरी सडक सुरक्षा विज्ञ हामीसँग लक्ष्मण केसी, त्यसै गरी नासा फाउन्डेसनका संयोजक गोविन्द भट्टराई। दुवैजनाप्रति हार्दिक आभार गर्दै हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।